म साँचो जवाब सुन्न चाहन्थेँ, त्यो पनि ढाँटेर होइन।
यसको सजाय पनि त्यति नै कठोर हुनुपर्छ।
बहिनी, बहिनी,
नानी, नानी, नानी,
बहिनी, बहिनी,
बहिनी, बहिनी, बहिनी,
नानी, बुढो हेर्नु नानीलाई के भयो? नानी।
ए बहिनी, बहिनी, कति ढिला गरेको, स्कुल जानु पर्दैन? सधैँ यस्तै गर्छस् तैँले। बेलामा सुते पो बेलामा उठ्न सकिन्छ, सुत्ने बेलामा रातिको 2 बजे सुत्छेस्। अब त तँ ठुली भइसकिस्, अलि जिम्मेवार हुन सिक्न बहिनी। तँलाई थाहा छ, तेरो उमेरमा हामी त बिहानै उठ्थ्यौँ, आफ्नो काम धन्दा सकेर स्कुल पढ्न जान्थ्यौँ। अनि अर्को कुरा, पढाइ भनेको भविष्य हो, यसलाई हल्का रूपमा लिनु हुँदैन बहिनी। त ठुली मात्र भएकी होस्, परिपक्व भएकी छिस्, त्यसैले आफ्नो मनमा जे लाग्यो त्यो गर्न हुँदैन नि बहिनी। त्यसैले आमा बुवाले तँलाई कति धेरै माया गर्नुहुन्थ्यो, त्यो आमा बुवाको माया सम्झेर अलि सुध्रिन सिक बहिनी। त्यसैले आमा बुवाले तेरो लागि कति धेरै दुःख गर्नुभएको थियो र तँलाई यति धेरै माया गर्नुहुन्थ्यो कि त्यही माया सम्झेर तैँले अब सुध्रिनुपर्छ। यो मैले तेरो भलाइको निम्ति भनिरहेको छु बहिनी।
ओहो दाइ, अब त म ठुली भइसकेँ नि, मलाई पनि थाहा छ कलेज जानुपर्छ भनेर। सधैँ मलाई यसरी किन कराइराख्नुहुन्छ? म आफै जिम्मेवारी हुन खोजिरहेको छु त। कहिलेकाहीँ ढिलो भयो भन्दैमा फेरि त्यो पनि ठुलो कुरा होइन नि। फेरि म पनि त आफ्नै तरिकाले हरेक कुरा सिक्दै गएकी छु त। मलाई पनि समय चाहिन्छ दाइ, विश्वास गर्नु, म हरेक कामहरू राम्रो गर्नेछु।
होइन, के भयो दाजुबहिनीलाई? बिहानदेखिबाट ठुल्ठुलो स्वरले कराइरहनु भएको छ त। नानी, अब त तपाईँ पनि ठुलो हुनु भइसक्यो। दाइले राम्रो मुखले सम्झाउँदा पनि कहिले मान्नुहुन्न। यसरी हुर्की बढिसकेको चेली अबुझ बन्नु त राम्रो होइन नि।
भाउजू, सबै कुरा मैले बुझेर नै भने, यसमा फेरि म अबुझ हुनु कुनै अर्थ नै छैन।
त्यस्तो होइन नि नानी, एउटा छोरी मान्छे भइसकेपछि घरमा शान्ति राख्नु पनि जरुरी हुन्छ नि। त्यसैले एकअर्कालाई सम्मान गर्न पनि सिक्नुपर्छ। यी कुराहरू सबै छोडिदिउँ, अब ढिला पनि भइसक्यो, सबैजना मिलेर नास्ता गर्न जाउँ।
ल बुढी, तिमी पनि मेरो यति सानी बहिनीलाई यसरी नकराउ न। बरु जाऊ, नास्ता तयार गर।
हो, तपाईँको बहिनीलाई त मैले के नै भन्नुहुन्छ र? धेरै सानी सानी भनेर नपुलपुलाउनु, कुन दिन यही बहिनीले नाक काट्छ अनि बल्ल थाहा पाउनुहुन्छ।
बहिनी, तेरी भाउजूले केही भनी भनेर तैँले मन नदुखाई। तेरी भाउजूको बानी तँलाई थाहा छँदैछ नि, तर तेरी भाउजूले जति गाली गरे पनि त्यो गालीभन्दा बढी तँलाई माया गर्छे।
खै दाइ, कति माया गर्नुहुन्छ गर्नुहुन्न त्यो त मलाई थाहा नै भएन। ल ल हजुर, जाँदै गर्नु, म आउँछु।
हेर न बुढी, हामी दाजुभाइले घर जग्गा जमिन छुट्याइसकेका छौँ।
तर मनको माया त कहिले नछुटिँदो रहेछ, होइन र? तर आजभोलि मलाई दाई बहिनी भाउजूलाई भेट्न जाने ठुलो इच्छा लागेको छ। धेरै दिन भयो सबैजनासँग बसेर हाँसखेल गर्न नपाएको त, होइन हौ बुढी? तिमी के भन्छौ कि एकपल्ट भेट्न पो जाने हो कि? फेरि तिमीलाई थाहा छ, आफ्नो परिवारसँग भेटघाट गर्दा मनै हल्लुङ्गा हुन्छ। त्यसैले ढिलो नगरौँ, सबैलाई भेट्न आजै जाउँ।
तपाईँले भनेको नि ठिकै हो, तर यदि दाइ भाउजूले पनि माया गर्नुहुन्थ्यो भने हामीलाई किन यसरी छुट्याएर राख्नुहुन्थ्यो र? बरु हजुर यो सम्झिनुहोस् कि कहिलेकाहीँ व्यवहारले पनि धेरै कुरा देखाउँछ। फेरि हामीलाई छुटाउने निर्णय पनि उहाँहरूले नै गर्नुभएको हो नि। यदि उहाँहरूलाई हाम्रो माया लाग्थ्यो भने त सँगै पनि त बसाल्न सक्नुहुन्थ्यो नि। हो, जे भए पनि जस्तो सुकै आपत्ति आए पनि सम्बन्ध तोड्न त मिल्दैन नि। ठिकै छ, हजुरलाई भेट्न मन लागेको हो भने म पनि साथ दिन्छु। फेरि भेट भएपछि मनमा लागेको कुराहरू पनि खुलेर गरौँला।
ल हुन्छ, तिमी पनि जानका लागि तयार गर्दै गर।
होइन, त्यो सुषमा कलेज जान यही समयमा मेरै घरको बाटो हुँदै आउँथ्यो। आज त यतिखेर भइसक्यो, आउँदैन। हुन त मैले कुरेर बस्छ भनेर पनि हुन सक्छ नाको, कतै अर्को बाटो गयो कि। तर केही छैन, त्यो सुषमा जुनसुकै बाटो गए पनि म खोजेरै छाड्छु। हुन त त्यो सुषमालाई थाहा छैन होला, कुकुरले मुखमा राखेको हाटी छोड्छ होला, तर यो सागरले सुषमालाई छोड्दैन। तर म त्यो कुकुरभन्दा डेन्जर छु, सुँगेर पत्ता लगाउँछु म।
ए बुढी, सबै सामान तयार पार्यौ?
सबै तयार पारिसकेँ। अब किन लजाएर बसिरहनु भएको, जाउँ छिटो। बरु सुन्नुहोस् न, आज हामीलाई दाई भाउजू नानीले देख्नुभयो भने कति खुसी हुनुहुन्छ होला है। सधैँभरि रिसाएर बस्नुभन्दा एकैछिन भए पनि माया साट्न पाए राम्रो हुन्थ्यो।
तिमीले ठिकै भनेको बुढी, हामी छुट्टिएर बसेको मान्छे अब त्यहाँ गएर मुख देखाउन पनि गाह्रो भएको छ। फेरि उनीहरूले हामीलाई देखेर खुसी हुन्छन् जस्तो लाग्दैन मलाई। त्यहाँ माथि पुरानो कुरा सजिलै मेटिँदैन, त्यो त तिमीलाई पनि थाहा छ। फेरि मेरो कारणले गर्दा तिमीले त्यहाँ गएर अपमान पो सहन पर्ने हो कि?
बुढा, बरु घर परिवारले स्वीकार्छ भने म जस्तो सुकै अपमान सहन पनि तयार छु। बरु ढिला नगरी जाउँ।
त्यसो भए हिँड नि त, जाउँ।
बहिनी, तिमीलाई मैले खोलाको छेउसम्म ल्याइदिइहालेँ, अब तिमी आफै जाऊ है, किनकि मलाई त्यो खोला तर्नै मन लाग्दैन।
हजुर दाइ। दाइ, त्यो खोलामा त्यस्तो के छ र कहिले तर्न मान्नु हुँदैन त?
बहिनी, त्यो खोलासँग हाम्रो धेरै लामो कहानी छ, कुनै दिन समय आउँछ अनि म तिमीलाई बताउँछु। तिमीलाई ढिला पनि हुन लागिसक्यो, तिमी जाऊ।
हुन्छ दाइ।
नमस्ते नमस्ते, सन्चै छौ?
अनि माथि दाई दिदी बहिनी सन्चै हुनुहुन्छ त?
ल ल, अहिले हामी जान्छौँ, पछि भेटौँला। ल ल।
ए बुढा, आज त बहिनीलाई कलेज छिट्टै पुऱ्याएर आउनु भएछ त।
अँ हो नि बुढी, तर त्यो खोला देखेपछि मैले तर्नै सकिनँ।
किन र बुढा, पहिला त सजिलैसँग तर्नुहुन्थ्यो त।
खोइ किन हो किन बुढी, आज त त्यो खोलामा पुग्ने बित्तिकै बुवा आमाको साह्रै याद आयो, त्यसैले त्यो खोला तर्न सकिनँ।
ल हजुर पनि कस्तो कुरा गर्नुहुन्छ, बाउआमा भनेको सबैको बाँचिरहँदैन नि। बाउआमाको याद आयो भन्दैमा खोलै नतर्ने भन्ने कहाँ हुन्छ र?
हुन त हो नि बुढी, तर त्यहाँ पुगेपछि मेरो मन भारी भयो, पाइलै अगाडि बढेन।
ए भनेपछि हजुरले बहिनीलाई खोलामै छोडेर आउनुभयो होइन? खोलासम्म तारिदिनु भएको भए त बहिनीलाई पनि सजिलो हुन्थ्यो नि।
हो बुढी, मैले बहिनीलाई खोलावारी नै छोडेर आएँ। कलेज पनि त्यही नजिकै छ, खोला तर्ने बित्तिकै आइहाल्छ, एक्लै जान सकिहाल्छ नि।
बुढा, हजुरको मन त साह्रै कमलो रहेछ। छोरा मान्छे भएपछि यति धेरै कमलो पनि बन्न हुँदैन, कठोर बन्न पनि सिक्नुपर्छ।
के गर्नु त बुढी, जब बुवा आमाको याद आउँछ यो मन भक्कानिहाल्छ र आँखा पनि रसाइहाल्छ। जब त्यहाँ पुग्छु मैले मेरो मन सम्हाल्नै सक्दिनँ।
ठिकै छ नि त नि बुढा, जे हुनु आजलाई भइहाल्यो। भोलि तपाईँ र म सँगै जाउँला। म सँगै गएपछि त हजुरको पनि हिम्मत बढ्ला नि। त्यसपछि बहिनीलाई खोला तर्न पनि सजिलो हुन्छ।
ठिक भन्यो बुढी तिमीले, तिमी पनि सँगै गएपछि मेरो पनि मनको भय अलिक कम हुन्छ कि।
बुढा, अब हजुरले केही पिर मान्नु पर्दैन। हजुरको हरेक सुख दुःखमा म हजुरलाई साथ दिन्छु र डराउनु पनि पर्दैन। अब ढिला पनि भइसक्यो, खाना पनि पकाउनु पर्ने, म भित्र जान्छु।
हो बुढी, तिमी मेरो साथमा हुन्जेलसम्म मेरो आत्मबल बढ्छ र मेरो साहस पनि बढ्छ। ल त ल बुढी, तिमी खाना पकाउन जाऊ, म पनि एकछिन खेतमा पानी लगाएको थिएँ, हेरेर आउँछु।
हस् हुन्छ बुढा।
सुषमा, सुषमा, किन हो आज भोलि त मलाई देखे पनि नदेखे झैँ गरेर हिँड्छौ त? किन मलाई वास्ता गर्न छोड्या हो र? पहिला तिमी मसँग धेरै कुरा गर्थ्यौ, अहिले मदेखि टाढा टाढा हुँदै जान्छौ तिमी, किन? के मबाट कुनै गल्ती भएको हो र? यदि गल्ती नै भएको हो भने खुलेर भन्दा हुन्छ। हो, म तिमीलाई मन पराउँछु, त्यसैले त अहिले कुरा गर्न खोज्दैछु। मलाई पनि थाहा छ तिम्रो लागि तिम्रो पढाइ महत्त्वपूर्ण छ, तर तिमीले अलिकति समय मसँग बिताउन सक्छौ नि। के हाम्रो सम्बन्धको कुनै मतलब छैन तिमीलाई?
ओहो सागर, तिमीले पनि त बुझ्नुपर्छ नि, म अहिले मेरो भविष्यप्रति गम्भीर छु। तिमीलाई थाहा छ त मेरो ठुलो सपना छ भन्ने कुरा। त्यसैले फोकटमा समय खेर फाल्न चाहन्न। तिमी त मेरो साथी बन्न सक्छौ, तर म अहिले प्रेमतिर ध्यान दिन्न। त्यसैले मेरो बाटो नछेक, मलाई राम्रोसँग पढ्न देऊ प्लिज। एक दिन केही न केही बनेर देखाउने मेरो लक्ष्य हो। त्यसैले म सागर पढाइमा ध्यान दिँदैछु। यदि तिमी मलाई साँच्चै नै सम्मान गर्छौ भने मेरो निर्णयलाई स्वीकार गर।
भाउजू नमस्ते।
नमस्ते बाबु। नमस्ते। अनि बाबु, हजुरहरू त खबरै नगरिकन आउनुभयो त। हजुरहरू आउँदाखेरि मलाई पनि खुसी लागेको छ। किन आँगनमा उभिएर कुरा गरेर बस्ने, बरु भित्रै बसौँ न, म चिया बनाउँछु हजुरहरूको लागि।
अँ भाउजू, चिया त खाँदै गरौँला नि, तर भाउजूलाई पनि सरप्राइज दिउँ कि भनेर आएको नि। तर रिसाउनु त भएको छैन नि भाउजू तपाईँ। अब हेर्नुहोस् न भाउजू, हामी नभेटेको पनि धेरै भयो, त्यही भएर हामी सबैजना बसेर आज रमाइलो गर्नुपर्छ।
हो दिदी, हामी त अचानक खबरै नगरिकन आयौँ, फेरि आफ्नै घर आउँदा पनि खबर गरेर आउनुपर्छ र। अनि दिदी, जेठाजु कहाँ जानुभयो? घरमा त देख्दिनँ त। हुन त हामीसँग रिसाउनु भएको होला है।
किन रिसाउने हो र हजुरहरूसँग? हजुरहरूसँग दाइ रिसाउनु भएको छैन, बरु हजुरहरू गुन्द्री तानेर बस्दै गर्नुहोस्, म भित्र गएर पानी ल्याइदिन्छु।
हेर न बुढी, धेरै महिनापछि घर आउँदाखेरि घर पुरै परिवर्तन भइसकेछ। हेर न बुढी, तिमीलाई थाहै छ, हामी जाँदाखेरि यो घरहरू सबै भत्केका थिए। दाइले यो घरहरू सबै बनाउनु भएछ र प्रगति पनि गर्नुभएछ।
हो, दाइको मात्रै प्रगति हेर्ने हो कि आफूले पनि केही गर्ने हो र?
ओहो बुढी, तिमी पनि कस्तो कुरा गरेको? दाइको मेरो झगडा भएर पो मैले त्यहाँ सानो जग्गा लिएर घर बनाएर बसेको त। हो, तिमीलाई त्यहाँ बस्न मन लागेन भने यहीँ बस होला, यहाँ प्रशस्ति जग्गा छँदैछ क्यारे। तर मैले किन प्रगति गर्नु पर्यो? तर एउटा कुरा मैले प्रगति गर्नु छ, के थाहा छ तिमीलाई?
नाइ, थाहा भएन मलाई। अब यहाँभन्दा के प्रगति गर्ने हो र?
के प्रगति भन्दा नि बुढी, बच्चा बच्ची पाउने प्रगति भनेको नि के?
यहाँ तपाईँ पनि।
हेर हेर लजाकी, आमा कस्तो लजाकी, खै यता हेर त।
हजुरहरू मिठा मिठा गफ गरेर बस्दै गर्नुभएको थियो होला, म आएर कतै डिस्टर्ब त भएन नि?
छैन भाउजू, किन डिस्टर्ब हुनु र?
ल हजुरहरू बस्दै गर्नु, दाइ पनि तल खेतसम्म जानुभएको छ, म दाइलाई बोलाएर आउँछु।
हस् भाउजू।
सागर, तिमीले मलाई घरिघरि किन सताउँछ?
सुषमा, म तिमीलाई यहाँ सताउन आएको होइन, माया गर्न आएको हो। फेरि तिमीलाई राम्रै त थाहा छ त सुषमा, म तिमी बिना अधुरो छ भन्ने कुरा। हो, तिमीले नहेरे पनि सधैँ मेरो यो नजर तिमीमा अडिरहेको छ। तिमीलाई थाहा छ म तिम्रो लागि जे पनि गर्न सक्छु, बस एकचोटि मेरो मायालाई बुझ। हो, तिमीले भन्यो भने यो संसारसँग लड्न म तयार छु। हो, माया जबरजस्ती हुँदैन भन्ने कुरा मलाई राम्ररी थाहा छ, तर के गर्ने, यो मनले तिमीलाई छोड्नै मान्दैन। तिमीलाई गुमाउने डरले म पागल जस्तै भएको छु, तर तिमीले मेरो यो साँचो माया अवश्य एक दिन बुझ्नेछौ। त्यही दिनको प्रतीक्षामा छु म।
सागर, माया गर्छु भनेर यसरी जबरजस्ती बाटो छेक्नु गलत हो नि। हो, तिमीले मलाई डर देखाएर होइन, सम्मान गरेर जित्न जान्नुपर्छ। तर म तिमीलाई मन पराउँदैन, कृपया मेरो बाटो नछेकिदिनु होला। तिमीलाई थाहा छ सागर, तिमीले गरेको यस्तो व्यवहारले माया होइन घृणा बढाउँछ। त्यसैले मेरो निर्णय मेरो नै हो, तिमीले स्वीकार गर्नै पर्छ। त्यही भएर सागर, मलाई स्वतन्त्र भएर बाँच्न देऊ, यही नै मेरो अन्तिम कुरा हो। फेरि तिमीलाई राम्रोसँग थाहा छ, साँचो माया दबाबले होइन समझदारीमा हुनुपर्छ।
हेर सुषमा, मैले तिमीलाई दबाबले माया गरेको होइन, मलाई अरू कुरा केही पनि थाहा छैन। अहिले तिमी घर जाऊ, म त्यो घरमाथिको बारीमा कोरेर बस्छु, मलाई भेट्न आउने। यदि आएनौ भने यसको परिणाम नराम्रो हुनेछ।
बुढा सुन्नु न।
ए बुढी भन के भयो?
होइन ए बुढा, कति खेतमा मात्र काम गरेर बस्नुहुन्छ, एकछिन यता आउनु न, हजुरसँग एउटा कुरा छ।
फेरि यो खेतमा काम गरिरहेको बेलामा किन बोलाकी होला? अँ भन बुढी, के काम पर्यो?
के कुरा हुनु नि बुढा, आज त घरमा पाहुना आएका छन् नि।
लौ के भन्छ यो? होइन, पाहुना आएका छन् रे। हाम्रो घरमा आउने जस्ता पाहुना त कोही छैनन्, फेरि को आएछन्?
ल हजुर पनि मजाक नगर्नु न, अरू को आउने हो र, आज त हाम्रो घरमा हजुरको भाइभरि आएका छन्।
होइन के भन्छ यो?
ल हजुरले कस्तो मेरो कुरा नपताउनु भएको, साँच्ची भनेको क्या, आउनु भएको छ।
हो, यदि भाइ आएको हो भने जुन बाटो आएको त्यही बाटो जा भन्दे, म त्यसको मुख पनि हेर्न चाहन्न।
त्यसो नभन्नुहोस् न हजुर, आज यतिका महिनापछि हजुरको भाइ र बरी हामीलाई भेट्ने भनेर आउनु भएको छ। अब मेरै लागि भए पनि हजुरले भाइसँग मिल्नुपर्छ। बरु हिँड्नुहोस् घर जाउँ, फेरि घर गएर चाहिँ भाइसँग झगडा नगर्नु है।
तैँले झगडा नगर भन्दैमा मैले झगडा नगर्ने हो र? भेट्न आएको रहेछ, किन आएको रहेछ? ल हिँड जाउँ।
ओहो दाइ भाउजू आउनु भएको रहेछ। नमस्ते दाइ। नमस्ते भाउजू।
भाग्यमानी बहिनी, मेरो बहिनी त कति ठुली भएछ।
दाइ भयो भयो, म तपाईँहरूसँग बोल्दिनँ,
लौ किन र बहिनी?
किनकि तपाईँहरूलाई हाम्रो माया लाग्ने नै रहेनछ क्यारे।
नानी, किन त्यस्तो भन्नुभएको? तपाईँको माया लाएर त हामी भेट्न आएको नि।
हो हो भाउजू, यदि माया लाग्थ्यो भने किन त घर छोडेर जानु भएको? अनि दाइ अब त घर छोडेर जानु हुँदैन होला नि, यदि घर छोडेर जानुभयो भने म कहिले बोल्दिनँ तपाईँहरूसँग। हजुरहरूलाई त थाहा छ नि म यो घरमा हजुरहरू भएपछि मात्रै खुसी हुन्छु भन्ने कुरा। ओ म सानी छु, जति सानी भए पनि म हजुरहरूलाई माया गर्छु।
हो बहिनी, हामीलाई पनि तिमीलाई छोडेर जान कहिले मन थिएन नि। हाम्रो मायामा कहिले कमी आउँदैन थियो, बस परिस्थितिले मात्र फरक बनाएको। मन नदुखा बहिनी, हामी जति टाढा भए पनि त हाम्रो मनमा भइरहनेछस्। त्यसैले समय आएपछि त आफै सबै कुरा बुझ्नेछस्। फेरि तँलाई थाहा छ त, त हाँसिस मात्र भने पनि यो मन शान्त हुन्छ।
हो नानी, तपाईँको दाइले ठिक कुरा गर्दै हुनुहुन्छ। तपाईँ त हाम्रो खुसी हो। अब हामी तपाईँबाट कहिले पनि टाढा जाँदैनौँ। हो, अहिले पो हामी टाढा छौँ। टाढा भयो भन्दैमा माया घटाउनु त होइन नि। त्यसैले सानो मन नबनाउनु। तपाईँले सानो मन बनाउनु भयो भने हाम्रो पनि सानो मन हुन्छ।
देखिस् त बहिनी, तेरो भाउजूले कति माया गर्छ भन्ने।
आखिरमा भाउजू कसको त मेरै त हो नि।
घन्टौँ कुर्दा पनि आउँदैन। यसले मलाई माया गरेको होइन रहेछ, क्याम्पस गरिरहेको रहेछ। अब मेरो फिल्ममा यस्तो क्यारेक्टरको इन्ट्री बन्द। म कुर्दै बसेँ, घडीको सुई अगाडि बढ्दैछ, तर उसले मेरो मूल्य त बुझ्दैन। त्यसैले सिङ्गल नै ठिक, कम्तीमा आफ्नो इज्जत त बचिन्छ। हो, माया गर्नेले कुर्न सिकाउँछ, व्यवस्था गर्नेले बिर्सन सिकाउँछ। आजबाट मेरो स्क्रिप्ट चेन्ज। हो, म डाइरेक्टर हुँ। मेरो जिन्दगीको फिल्ममा ढिला आउने कलाकारलाई सिधै कट गरिन्छ। तर ठिकै छ, अब सिङ्गल हिरोको स्टोरी झन् दमदार बन्नेछ।
दाइ ढोक गरे।
दाइ नमस्ते।
हो, चाहिँदैन कसैको नमस्ते। त फेरि किन आइस यहाँ? छुट्टिएर जाने बेला परिवार सम्बन्ध केही सम्झिनस् भने अहिले के खोज्न आइस त यहाँ? जसले छोडेर जान्छ त्यसलाई फर्केर आउन त्यति सजिलो छैन यो घरमा। म त सोच्थेँ तैँले घर यो परिवार सब बिर्सेर गइसकिस्, त फेरि किन आज हामी र यो घर सम्झेर आइरहेको छस् भन त? तैँले परिवारको माया त त्यतिखेर बुझ्नुपर्ने थियो जतिखेर तेरो साथमा हामी सबै परिवार थियौँ। ल ठिक छ, गल्ती सबैबाट हुन्छ। यदि तैँले मनैदेखि सम्झेर फर्केर आएको होस् भने मात्र यो घरमा बस्न पाउँछस्।
दाइ, मबाट ठुलो गल्ती भयो, अझै पनि म यो घरको मान्छे हुँ। हो, बाहिर जति सुख पाए पनि मन त यही घरमा थियो। माफ गरिदिनुहोस् दाइ, अबबाट मेरो यस्तो गल्ती दोहोरिने छैन। हो दाइ, परिवार बिना मानिस अधुरो हुन्छ भने बल्ल बुझेँ मैले। त्यसैले म फर्केर आएको छु, पहिले जस्तै सम्बन्ध बनाउन चाहन्छु।
बुढा, बाबुले ठिकै कुरा त गर्नुभएको छ नि। फेरि त्यो दिन सबैजनाको गल्ती थियो। बरु रिसाउनुहुन्न भने यति टाढादेखिबाट बाबु र नानी आउनुभएको छ, एकचोटि मायाले बोलिदिनुहोस् न बुढा।
हो दाइ, हामीले धेरै दाइहरू पायौँ होला, तर आफ्नो दाइ भनेको आफ्नै दाइ हुन्छ। दाइ, हामीबाट केही गल्ती भएको छ भने आफ्नै बहिनी सम्झेर माफी गरिदिनुहोस् न है।
हो दाइ, कति महिना भइसक्यो तपाईँको मुखबाट भाइ भनेको शब्द नसुनेको। सबै गल्तीलाई भुलेर एकपल्ट भाइ भनिदिनुहोस्।
चुप लाग, तँलाई म भाइ भन्न सक्दिनँ। सुनिनस् तैँले? तँलाई म भाइ भन्न सक्दिनँ। बरु आइज न मेरो अँगालो।
सबैको मुहारमा मुस्कान, सबैको मुहारमा मुस्कान, जब परिवार सबै सँगै हुन्छ। दाइको अँगालोमा भाइलाई सधैँ सुरक्षित महसुस हुन्छ र सानी बहिनीको मिठो बोलीले यो घरलाई उज्यालो पनि बनाउँछ। त्यसैले दाइ हुनु भनेको जिम्मेवारीसँगै माया बाँड्नु पनि हो।
ल तिमीहरू पनि भोकाएका होला, ल सबैजना जाउँ भित्र। ल जाउँ हिँड।
दाइ हजुरहरू बस्दै गर्नु, म एकछिन तल फुपूको घरसम्म पुगेर आउँछु है।
ए ल ल जा, तर छिटो गरेर आइज है।
यति साँझ परिसक्यो भनेपछि त्यसले मेरो कुरा मानेन, तर केही छैन।
भाइ, आज धेरै पछि सबै परिवार सँगै बसेर खाना खान पाउँदा साह्रै खुसी लाग्यो। यति रमाइलो वातावरण धेरै दिनपछि मिलेको छ। अँ साँच्ची बहिनी त अघि नै गएकी, यस बेलासम्म आइन। फेरि सधैँ समयमा आउने मान्छे, मलाई त चिन्ता पो लाग्न थाल्यो। त्यहाँमाथि अघि मैले फोन पनि गरेको थिएँ, फोन पनि उठाइन।
दाइ आउँछ होला नि, धेरै चिन्ता गर्नु पर्दैन। साथीहरूसँग घुम्दै होली, खेल्दै होली, त्यही भएर हाम्री बहिनी त बाठी छ। हाम्रो बहिनीलाई समयको ख्याल गर्न राम्रोसँग आउँछ, त्यो त हामीलाई पनि थाहा छ नि।
हुन त हो नि, हामी सबैजना परिवार सँगै बसेर खाना खाँदा पनि नानी बाहिर जानुभएको छ। नानी नहुँदा मलाई पनि कता कता खल्लो लागिरहेको छ मनमा।
त्यही त नि, दिदीले ठिक भन्नुभयो, नानी बिना त यो घर पुरै शून्य लाग्दो रहेछ।
ल ल भइहाल्यो नि, अब आइहाल्यो नि त।
ल, कुरा गर्दा गर्दा नानी पनि आइहाल्यो।
अनि नानी घर अलि छिटो आउनु पर्दैन, यति ढिलो आउने हो?
भइहाल्यो त, नानी आइहाल्नु भयो, अब किन अरू कुरा गर्नु पर्यो?
हो भनेको, अब बहिनी आइहाली, जाऊ बुढी, बरु खाना पस्क बहिनीलाई खाना देऊ।
हस् हुन्छ बुढा।
साला मायाले माया गर्छु भन्दा हुँदैन रहेछ। बल्ल आज मेरो मनको इच्छा पुरा भयो। यति गरिसकेपछि उसले मसँग बिहे कसो नगर्ला र? उसको इज्जत जोगाउनको लागि भए पनि मसँग उसले बिहे गर्नै पर्छ, नत्र कि झुन्डेर मर्नुपर्छ कि आत्महत्या, कि त्यसले मसँग बिहे गर्नुपर्छ, होइन भने उसको इज्जत जोगाउनको लागि भए पनि ऊ झुन्डेर मर्नुपर्छ।
बहिनी, नानी, नानी के भयो? उठ्नु न नानी।
बहिनी, ओ बहिनी,
नानी, नानी,
बहिनी बहिनी
नानीलाई के भयो होला?
नानी,
ए नानी,
बहिनी,
नानी,
हेर्नु न बुढा के भयो
बहिनी,
बहिनी
नानीलाई?
नानी, बुढा हेर्नु न नानीलाई के भयो?
बहिनी बहिनी बहिनी
नानी उठ्नु
नानी, नानी,
के भयो तिमीलाई?
न नानी, के भयो? उठ्नु न, हेर्नु न बुढा के भयो के?
नानी।
बहिनी।
होइन है सुषमा, मलाई 4 घन्टा कुराएर यसको उपहार कस्तो दिनुपर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ।
अरू कुरा छोडिदेऊ सागर, तिमीले मलाई किन बोलाएको यहाँ त्यो मात्र भन।
तिमीलाई यहाँ बोलाएको कारण छुट्टै छ। मलाई थाहा छ तिमीले मलाई माया गर्दैनौ भनेर।
सागर, तिमीले किन यस्तो सोच्छौ? माया भन्ने कुरा सजिलै पाउने होइन नि।
ठिकै छ, यदि तिमीले म प्रति माया छैन भने यसको परिणाम पनि भोग्नै पर्छ।
परिणामको कुरा छोडिदेऊ सागर, पहिला तिमीले के चाहेको छौ त्यो कुरा स्पष्ट भन।
ठिक प्रश्न सोध्यौ तिमीले। म साँचो जवाब सुन्न चाहन्थेँ, त्यो पनि ढाँटेर होइन।
बहिनी
भाइ, हाम्रो बहिनीको यस्तो हालत जसले बनायो नि त्यसलाई छोड्नु हुँदैन। जाम हिँड।
जाउँ दाइ। तेरो दाइ खै? न त तँलाई यहीँ गोली ठोकिदिन्छु। छिटो भन, तेरो भाइ कहाँ गयो? दाइ, यसले भन्न खोजेको यसको दाइ भर्खर गयो अरे। जाउँ हिँड्नु दाइ, यसलाई छोड्नु हुँदैन। तैँले गरेको नराम्रो कामको हिसाब अब हामी लिन्छौँ।
तैँले सुनिस्, अहिलेसम्म सत्यको बाटोबाट भाग्न कोही सकेको छैन।
हाम्रो परिवारको इज्जतमाथि खेल्ने तेरो यत्रो हिम्मत
आज तैँले एउटा मात्र अपराध होइन, यो समाज विरुद्धको अपराध गरेको छस्। त्यसैले आज तैँले गरेको गल्तीको मूल्य चुकाउनै पर्छ, बुझिस्?
हो? तँ जस्तो मान्छेहरूले गर्दाखेरि यो समाज बिग्रिँदै गएको छ।
आज तैँले गर्दा एउटा नारीको जीवन बर्बाद भएको छ र हाम्रो घरको खुसी लुटिएको छ। होइन पापी, तँलाई अलिकति शरम छैन? तेरो घरमा आमा दिदीबहिनी कोही छैनन्? कस्तो मान्छे होस् त पीडितको पीडा बुझ्न नसक्ने।
ठिक भन्नुभयो दाइ, अब हामी चुप लागेर बस्नु हुँदैन। नारी हिंसाको विरुद्ध उठ्नै पर्छ।
तँ जस्तो अपराधीले सजाय पाउनै पर्छ, ताकि अरूले अपराध गर्न अघि नसरुन्। यो समाज परिवर्तनको निम्ति हामी सबै अघि बढ्नुपर्छ। त्यसैले तेरो आज अन्तिम दिन हो।
माया त मैले साँचो गरेको थिएँ दाइ, तर मेरो मायालाई उसले अस्वीकार गर्दा मलाई यसरी बाध्य बनाए। मेरो मायालाई अस्वीकार गर्दा मेरो आन्दोलिसलाई मैले थाम्न सकेन दाइ। जे भए पनि त्यो भाग्यले लेखेको कुरा हो, म मात्रै दोषी किन? तपाईँको बहिनीलाई मैले माया गर्थेँ र प्रेमी पनि थिएँ, तर आज परिस्थितिले गर्दा मलाई अपराधी बनाए दाइ।
चुप चुप लाग त। ल भाइ, यसलाई के गर्नु छ त आफै गर।
हो, उसले नमान्दा मैले बल प्रयोग गरेँ। फेरि तपाईँ आफै भन्नुहोस्, गल्ती उसको या समयको? माया जबरजस्तीले हुन्न भन्थे, आज मैले ढिलो बुझेँ र उसलाई गुमाएँ, म पनि गुमेँ। हो, मैले रिसको बेला उसले ज्यान दिएर मूल्य चुकाए, अब म बाँचेर के काम?
चुप लाग त। बलात्कार छोटो कपडाले होइन, सोचले हुन्छ। आफ्नो नजर सफा राख्न नसक्नेले अरूलाई दोष दिनु कायरता हो। तँलाई थाहा छ, चेलीबेटी डराएर होइन, गर्वका साथ हिँड्ने समाज बनाउनु पर्छ र त्यो जिम्मा हामी जस्ता केटाहरूले लिनुपर्छ। जसले महिलालाई सम्मान गर्न सक्दैन त्यो मर्द होइन, नामर्द हो, नामर्द। त्यसैले तेरो बाटो अँध्यारो र अन्त्यमा टुङ्गिनेछ। हो, न्याय ढिलो हुन सक्छ, तर अपराधीको सास लामो हुँदैन। त्यसैले त्यसको सजाय एक दिन मृत्यु नै बन्छ।
सपना बोकेर हिँडेको बालिकाको तैँले सम्मान लुटेको छस्। अब स्वतन्त्र होइन, त्यसको बदला तैँले कठोर सजाय पाउनेछस्। जसले एउटा बालिकाको जिन्दगी अन्धकार बनाएको छ, जेलले होइन, म त्यसलाई सजाय दिनेछु। तँलाई थाहा छ, बलात्कार कुनै गल्ती होइन, जघन्य अपराध हो। त्यसैले त्यसको सजाय पनि त्यति नै कठोर हुनुपर्छ।
हे भगवान, सबै थोक गरोस्, तर यो बलात्कार र अपराधी कसैले